दर्शकवृन्द नमस्कार, कार्यक्रम बिजनेस फोरममा स्वागत छ। म नवराज चालिसे। कार्यक्रम बिजनेस फोरममा अर्थतन्त्र, आर्थिक क्षेत्र र निजी क्षेत्रका समसामयिक विषयवस्तुहरू लिएर उपस्थित भएको छु। कार्यक्रम बिजनेस फोरममा हामीले आर्थिक क्षेत्रका समसामयिक विषयवस्तुहरूमा छलफल, बहस, पैरवी गर्दै आएका छौँ। आज हामीसँग नेपाल औषधी उत्पादक सङ्घका संस्थापक अध्यक्ष प्रदिपमान बैध आज हामीसँग स्टुडियोमा हुनुहुन्छ र प्रदिपमान बैध नेपाल पाकिस्तान चेम्बर अफ कमर्सका पनि अध्यक्ष हुनुहुन्छ। निश्चित रूपमा भारतको नाकाबन्दी, सीमावर्ती क्षेत्रमा भएको समस्या, उद्योग धन्दाहरू बन्द लगायतका कुटनीतिक पहलमा भएको कमजोरीका विषयमा नि आज हामी चर्चा गर्नेछौँ। प्रदिपमान वैद्यजी, यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँलाई हामीले उद्योग व्यवसायको रूपमा मात्र नभएर कुटनीतिक क्षेत्रको आर्थिक कुटनीतिलाई पनि नजिकबाट हेर्दै आउनुभएका उद्यमीको रूपमा पनि लिएका छौँ र यहाँ नेपाल पाकिस्तान चेम्बर अफ कमर्सको पनि अध्यक्ष हुनुहुन्छ।
हजुर,
यसकारण अहिलेको यो नेपाल भारतको बिग्रदो सम्बन्ध, औषधि जस्तो अत्यावश्यक वस्तुको अभाव, यहाँ नेपाल औषधी उत्पादक सङ्घको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। यसकारणले यावत समस्याहरूलाई कुन रूपमा यहाँले हेर्नुभएको छ?
म यसलाई विभिन्न दृष्टिकोणबाट हेरिरहेको छु, किनभने सबभन्दा पहिले यो समस्याको जड के हो, त्यो जडलाई नहानिकन चाहिँ समस्या समाधान हुन सक्दैन। निश्चित रूपमा आजको दिनमा जुन औषधि जस्तो एउटा अत्यावश्यक वस्तु को अभावले गर्दाखेरि अस्पतालमा पेसेन्टहरूलाई औषधि दिन सकिरहेको अवस्था छैन, पेसेन्टहरूको ज्यान गइरहेको अवस्था छ।
जस्तो यहाँ औषधी उत्पादक सङ्घको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, यहाँलाई औषधिको बारेमा धेरै कुरा ज्ञान छ।
हजुर,
अहिले के कस्ता औषधिहरूको समस्या भइरहेको छ?
अहिले खास गरिकन लाइफ सेभिङ ड्रगको अभाव छ, सलाइनहरू छैन र जुन चाहिँ अपरेसन गर्न चाहिने यो भ्याक्सिनहरू, इन्जेक्सनहरूको अभाव छ र जुन चाहिँ दैनिक जीवनमा प्रयोग हुने खालका जस्तो भिटामिन्स, एन्टिबायोटिक्सहरू अलिअलि हामीसँग भएको स्टकमा केही मौजदात छन्, तर त्यो पनि केही दिनको लागि मात्रै छ, किन हाम्रो सबै कच्चा पदार्थहरू चाहिँ अहिले चाहिँ भन्सारमा अड्केर बसेको छ, धेरै ट्रकहरू त्यहाँ अड्किरहेको छ।
अनि के यहाँ उद्यमी हुनुहुन्छ, औषधि उद्यमी हुनुहुन्छ, के हामी भारतको मात्रै भर पर्ने हो र अब जहिले पनि?
होइन, यसमा भारतको भर पर्ने बाटो नै भारत भइदियो। हाम्रो चाहिँ जति पनि अब चाइनाबाट हामी मगाउँछौँ, हामी सबै कुरा भारतबाट मगाउँछौँ भन्ने छैन, चाइनाबाट पनि हाम्रो र मेटेरियल आउँछ, अन्य मुलुकबाट पनि आउँछ। जुन बाई एयर आउने हो त्यो पनि अहिले अड्केर बसेको अवस्था छ, किनभने बाई एयर पनि सामानहरू आइरहेको छैन।
औषधि बजारमा हाम्रो औषधिको हिस्सा, हाम्रो उत्पादनको हिस्सा कति प्रतिशत छ?
हाम्रो झन्डै झन्डै 40-45% हाराहारीमा हामीले उत्पादन गर्छौँ र हामीसँग भएको स्टकहरू अब सिद्धिँदै गइरहेछ। अब भनौँ केही दिनपछि हामी त्यो पनि बनाउन सक्दैनौँ। अब कुनै र मेटेरियल छ, प्याकिङ मेटेरियल छैन, प्याकिङ मेटेरियल छ, एक्सिपिएन्ट छैन, अब औषधिको सबै चिज छ, फेरि डिजल छैन। डिजल नभइकन हामीले जेनेरेटर चलाउन सक्दैनौँ। तपाईँको चाहिँ बिजुली सप्लाईको अभाव, सप्लाई चाहिँ रेगुलर छैन। त्यसपछि हाम्रो चाहिँ क्वालिटी कन्ट्रोलको लागि सधैँ 24 घन्टा हाम्रो चाहिँ एयर ह्यान्डलिङ युनिट चलिराख्नुपर्छ, एचभ्याक युनिट, त्यो चल्न सकिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि क्वालिटीमा पनि नियन्त्रण गर्न हामीलाई गाह्रो भइरहेछ।
जस्तो हाम्रो देशको औषधि उद्योगहरू भारतबाट कच्चा पदार्थ आएर मात्रै धान्ने गरेका हुन् र?
होइन, त्यस्तो छैन। कच्चा पदार्थमा हामी भारतमाथि मात्रै चाहिँ निर्भर छैनौँ, किनभने कच्चा पदार्थ हाम्रो चाइनाबाट पनि आउँछ, अन्य मुलुकबाट पनि आउँछ, तर बाटो त भारतै पर्यो नि, कन्टेनर भएर आउँछ, यो समुद्रको बाटोबाट आउँछ र सबै अहिले चाहिँ तपाईँको बोर्डरमा बसेको छ।
भनेपछि औषधि जस्तो संवेदनशील विषयवस्तु पनि रोकिएको छ अहिले।
हजुर, सबै रोकिएको अवस्था छ।
अस्पतालमा औषधि छैन, अब
अहिले एकदमै नगण्य मात्रामा छ भन्नु पर्यो। तपाईँले न्युज हेर्नु भएको होला, हस्पिटलमा पेसेन्टहरूलाई हेरिन्छ तर औषध दिन सक्दैन, अपरेसन रोकिरहेछ। कतिपय चाहिँ तपाईँको प्राइभेट हस्पिटलमा चाहिँ अब हेर्न सेवा दिन छोडिसकेको अवस्था छ। अक्सिजनको त्यतिकै अभाव भइसकेको छ अहिले।
समस्या आइसकेको छ, औषधि समेत रोकिएको अवस्था छ, अभाव छ। यहाँले भर्खरै पनि भन्नुभयो हस्पिटलमा औषधि छैन, अस्पतालमा बिरामीले औषधि पाइरहेका छैनन्, होइन, अपरेसन रोकिएको छ। भनेपछि यस्तो उपचारै प्रभावित भइरहेको छ। एउटा सामान्य कुरा, बिरामीले बिरामी हुँदा औषधि पाइरहेको छैन भने हाम्रो सरकारले कूटनीतिक पहल के कारण गर्न सकिरहेको छैन?
यो सरकारले यो कुटनीतिक पहल गर्न नसक्नुको रिजन पनि डिपेन्डेन्सी हो। हरेक कुरा सुरुदेखि नै हामीले हेर्दैछौँ कि मन्त्रीमण्डल बनाउनु पर्यो, दिल्ली नै दौडिरहेको हुन्छ। कुनै यहाँ चाहिँ बजेट पास गर्नु पर्यो, दिल्ली दौडिरहेको हुन्छ। कसलाई चाहिँ प्रमोसन गर्नु पर्यो, कुन मन्त्री बनाउनु पर्यो, दिल्ली नै दौडिरहेको छ। र यति डिपेन्डेन्सी थियो हाम्रो सरकारको भारतसँग, मैले नामै लिनुपर्छ अहिले कि त्यसले गर्दाखेरि अब चीनसँग पनि पेट्रोल मगाउने कुरामा उहाँहरूले चाहिँ समयमा डिसिजन गर्न सक्नु भएन।
अन्तर्राष्ट्रियकरण गर्नलाई धेरै समय लियो, किनभने डराए यिनीहरू, भोलि चाहिँ भारतको नाम लिने बित्तिकै भारतले के गर्ला कि भनेर डरायो, त्यो होइन नि। आज भारतबाट जुन किसिमले यो नाकाबन्दी भएको छ, यसले नेपाली जनता मात्र होइन भारतीय जनता पनि पीडित भएका छन्, त्यहाँका बिजनेस कम्युनिटी पीडित भएको छ।
उद्योग वाणिज्य महासङ्घ, चेम्बर जस्ता, सेना जस्ता संस्थाहरू, व्यापारिक संस्थाहरूले खोइ त्यति पहल गरेको देखिँदैन नि, किन?
अब आफ्नो किसिमले उहाँहरूले पहल गरिरहनु भएको छ, प्रधानमन्त्रीलाई जोड प्रेसर चाहिँ दिइरहनु भएको छ, तर यसलाई चाहिँ मेरो विचारमा या पब्लिक स्तरमा ल्याउनु पर्ने थियो यस्तो कुराहरू। भोलि पनि हामीले एउटा जुलुस पनि निकाल्दैछौँ, हाम्रो निस्किँदैछ यसमा चाहिँ विरोध गर्दै, तर त्यतिले मात्र वास्तवमा पुग्दैन। यसले चाहिँ जनतालाई मेसेज दिन सक्नुपर्ने थियो,
भनेपछि यसको मतलब उद्योग व्यवसायहरू आन्दोलित हुने अवस्था भयो अब।
नभई सुखै छैन। किनभने हेर्नुहोस्, हामीलाई प्रेसर, ब्याङ्कलाई पैसा ब्याज तिर्नुपर्छ, ऋण इन्स्टलमेन्ट तिर्नुपर्छ, हामीलाई त्यहाँबाट मात्रै प्रेसर होइन। हामीले गाउँघरमा विभिन्न ठाउँमा चाहिँ औषधिहरू अथवा अन्य अत्यावश्यक वस्तुहरू पुर्याउन नसक्दा त्यो दोष पनि हामीलाई नै आउँछ, व्यापारले कालोबजारी गर्छ त्यो दोष पनि हामीलाई नै आउँछ। यो अवस्था भएको हुनाले अब हामीले सरकारलाई प्रेसर नदिइकन सुखै छैन। र सरकार
तर यति लामो समयसम्म हाम्रा उद्योग व्यवसायहरू चुपचाप बसे नि किन? यहाँहरू चुपचाप बस्नुभयो,
अब हेर्नुहोस् के हुन्छ भनेदेखि अब नबोलेको होइन, विभिन्न अवसरमा तपाईँले देख्नुभएको होला, नेपाल उद्योग वाणिज्य महासङ्घबाट प्रतिनिधिमण्डल गइकन प्रधानमन्त्रीलाई, सबै मन्त्रीहरूलाई चाहिँ र इभन मधेस नेताहरूलाई पनि प्रेसर नदिएको त होइन, तर जुन किसिमबाट एकदमै आन्दोलित रूपमा अथवा रियाक्ट भइकन आउनुपर्ने थियो त्यो चाहिँ निश्चित रूपमा उद्योग व्यापारी आउनु सक्दैन, आउनु पनि सकेन, किनभने अब उनीहरू पोलिटिकल मान्छे होइनन्।
केही पनि बोल्नु भएन,
तर मेरो भनाइ के छ भने यो मधेसी नेताहरूलाई पनि मेरो अनुरोध के छ भने आखिर उहाँहरूले यो आन्दोलन गरिकन जुन नाकाबन्दी लगाउनु पर्ने अवस्था आयो नि, त्यो त आन्दोलनकै भरमा आएको, किनभने भारत पनि त्यही भन्दैछ। आखिर दुःख कसलाई दियो त? जनतालाई। जनता भनेको त्यो पनि मधेसकै जनता हो नि त, पहाडका जनता, मधेसकै जनता, नेपाली जनता हो। तपाईँको 45 दिन नाकाबन्दी चाहिँ त्यो मितेरी पुलमा भएको छ वीरगन्जमा, रक्सोलमा, भनेपछि त्यहाँका जनताहरू कति पीडित छन्, घरबाट बाहिर निस्कन सकेका छैन, अघोषित कर्फ्यू छ, बाहिर निस्केपछि के हुन्छ थाहा छैन, लुट दिन्छन्। भनेपछि यति मान्छेको ज्यान गएको छ। आज भन्नुहोस् 45जना चाहिँ ज्यान गयो भन्छ, उता तपाईँको धनगढीमा प्रहरीहरू मारिएको अवस्था छ। भनेपछि यो निश्चित रूपमा एउटा रङ टाइममा रङ डिसिजन सरकारले लिएर बिग्रेको हो नि त। यदि सरकारले, त्यति बेलाको सरकारले जनतासँग प्रोपरली डिस्कस गरिकन संविधान ल्याएको भए आज यत्रो क्षति हुन्थेन होला। जुन किसिमले फास्ट ट्र्याकबाट संविधान आइकन जो क्षति पुगेको छ, यो कसले बिहोर्ने? खर्बौँ रुपियाँ मात्र होइन, यहाँ त रुपियाँ मात्रै लस भएको होइन, यहाँ त मान्छेको जनजीवन नै कष्टकर भएको छ। भनेपछि यसको जवाबदाही कसले लिने?
निकै अप्ठ्यारो अवस्थामा पुगिसक्यो।
एकदम निश्चित अवस्थामा, निश्चित रूपमा यो पछाडि परेको छ। अर्को महामारी हाम्रो चाहिँ भूकम्पबाट पीडित जनताको कुन हालत भइरहेछ,
जस्तो यहाँहरूले कुटनीतिक क्षेत्रमा पहल गर्नु भएन नि उद्योग व्यवसायले, के कारण? जस्तो यहाँ पाकिस्तान चेम्बर अफ कमर्सको अध्यक्ष हुनुहुन्छ होइन, जस्तो जुन रूपमा कुटनीतिक पहल हुनुपर्थ्यो यतिखेर नेपाल भारतको सम्बन्ध बिग्रियो, चीनबाट पेट्रोलियम पदार्थ आयात गर्ने भनियो, त्यो पनि राम्रोसँग हुन सकेको अवस्था छैन। भनेपछि यो अवस्थामा भारतसँग कुटनीतिक पहल त भएको देखिएन नि।
निश्चित रूपमा यहाँनिर अलिकति निजी क्षेत्र चुकेको जस्तो मैले पनि अनुभव गरेको छु। हुन त अहिले म उद्योग वाणिज्य सङ्घमा छैन। यस्तो अवस्थामा भारतका हाम्रा औद्योगिक व्यापारीहरूसँग पनि हामीले चाहिँ डायलग गरिकन त्यहाँको सरकारलाई प्रेसर दिन चाहिँ सक्नु पर्थ्यो, त्यहाँ चाहिँ चुकेको छ। र अहिले पनि म हाम्रा यो बिजनेस लिडर्सहरूलाई म रिक्वेस्ट गर्छु कि यो पहल चाहिँ त्यहाँ पनि सुरु गर्नुपर्छ, किनभने उनीहरूको पनि प्रभाव चाहिँ त्यहाँको सरकारलाई छ र जुन लस उनीहरूलाई पनि भएको छ त्यो हामीले रियलाइज गर्नुपर्छ।
जस्तो हाम्रो एक थरी औद्योगिक व्यवसायहरूले भारतको दिल्ली सरकारसँग प्रत्यक्ष सम्पर्क राख्न सक्ने हैसियतमा पनि छन्,
भएर के गर्ने, त्यसको त अब
त्यो हैसियत भएका उद्योग व्यवसाय पनि हामी कहाँ छन्।
छन्,
भनेपछि भारतीय चेम्बर अफ कमर्स, भारतीय उद्योग वाणिज्य सङ्घ जस्ता व्यापारिक संस्थाहरूलाई हाम्रा औद्योगिक व्यवसायहरूले पनि केही न केही समन्वय गरेको भए त राम्रो हुन्थ्यो नि।
त्यो राम्रो हुन्थ्यो निश्चित रूपमा हो, तर त्यो हुन सकेको छैन र अहिले पनि ढिलो भएको छैन म भन्छु यसलाई। यसले निश्चित रूपमा उद्योग वाणिज्य महासङ्घले तुरन्तै इन्डियाको सिआइआई अथवा सिएनआई अथवा हाम्रो चाहिँ के भन्छ फिक्कीहरूसँग सम्बन्ध राखेर तुरन्तै त्यहाँ प्रेसर दिने काम चाहिँ गर्नुपर्छ, किनभने यहाँको कुटनीतिले मात्र त्यो पुग्दैन। र समस्या नै कहाँ छ भन्ने कुरा चाहिँ हामीले त्यो गाँठो नै फुस्काउन सकिरहेको अवस्था छैन। जति बेला पनि भारतीय सरकारसँग कुरा गर्दाखेरि आफ्नै देशको पहिले राजनीतिहरू चाहिँ प्रब्लमहरू सुल्झाउ भनेर पठाइदिन्छन्, त्यो अवस्था छ। त्यसकारण चाहिँ अब म त के भन्छु भनेदेखि जनतालाई दुःख होइन, हाम्रो चाहिँ मधेसी नेताहरूले पनि सरकारलाई प्रेसर दिनु पर्यो। जनतालाई प्रेसर दिएर के गर्ने? जनतालाई दुःख दिएर यहाँको सरकारलाई केही हुनेवाला छैन। त्यसैले चाहिँ मधेसी जनतालाई खास गरी मेरो नेताहरूलाई
सरकार के देख्यो भने यतिखेर मधेसको सम्बोधन भन्दा नि मधेसको समस्यालाई भन्दा नि आफ्नै कुरा आफ्नै भागबन्डा मिलाउनतिर लागिरहेको दलहरू देखिएको छ नि, त्यो अवस्था देखिन्छ।
होइन, त्यही कारण त मैले के भने कि मधेसी नेताहरूले एउटा गल्ती के गरेछ भने उहाँहरूले चाहिँ यो जुन नाकाबन्दी लगाउने अवस्थाको सिर्जना गर्दै नि, आखिर दुःख त जनतालाई भयो। त्यहाँ पनि सुनिन्छ, जुन न्युज पेपर आएको छ, दिनभरि धरना दिन्छ, रातभरि उहाँहरूले पनि पेट्रोलहरू चाहिँ सबै कालाबजारी गरेछ भन्ने सुनेको छ, त्यहाँ पनि कमाइरहेछन् भन्ने सुनिन्छ। अनि यो त एउटा धन्दा भएको अहिले त जुन नाकाबन्दी गरेर सबले मान्छेले धन्दा गर्ने मौका पाएको छ।
निश्चित रूपमा मधेसवादी नेताहरूमा इमान्दारी त देखिएन, आफ्नै मुलुकमा आन्दोलन गर्ने, पारी गएर बसिदिने, पारी नै खाना खाइदिने भन्ने कुरा नि बाहिर आइरहेको।
निश्चित रूपमा त्यो त हेर्नुहोस्, त्यो कसैले पनि एक्सेप्ट गर्नु नसक्ने कुरा, यो त हामीले यसलाई चाहिँ कन्डेम नै गर्नुपर्छ। यो बहुत गलत कामहरू चाहिँ उहाँहरूले गर्नुभएको छ। म त्यसैले उहाँहरूलाई के भन्छु भनेदेखि यो जनतालाई दुःख दिइकन चाहिँ उहाँहरूको केही हुनेवाला छैन। प्रेसर दिनु पऱ्यो, कसलाई पनि सरकारलाई दिनु पऱ्यो, संसदमा गइकन धरना दिनु पऱ्यो, जस्तो हिजो उहाँहरूले सुरु गर्नुभएको छ त्यहाँ गएर पो धरना दिनु पऱ्यो। यो हाम्रो दाना पानी रोक्ने अवस्था सिर्जना गरिकन के मतलब भयो? त्यसले गर्दा त झन् एउटा नकारात्मक भावना चाहिँ पर्छ उहाँहरूमाथि।
मधेसमा विद्यालय बन्द छन्, उद्योग धन्दाहरू बन्द छन्, मधेसी जनतालाई मर्का परिरहेको छ।
सबै बन्द छ। मैले अघि नै भने नि, तपाईँको अहिले हाम्रो चाहिँ भावी सन्तति भनौँ बच्चाहरूको स्कुल बन्द छ, पढ्न पाएको छैन। यङ जेनेरेसनको लागि पढ्ने सबै विद्यालयहरू बन्द छन्। भनेपछि एक साल त उहाँहरूको त्यसो पनि पछाडि गयो। त्यसपछि हाम्रो कल कारखानाहरू जुन बन्द भयो, खुल्दैमा तुरन्तै औषधि बनाउन सक्छ हामीले, तुरन्तै खाद्य पदार्थ बनाउन त सक्दैन।
निश्चित रूपमा
भनेपछि त्यो अहिले हाम्रो औषधि कल कारखाना खुल्ने बित्तिकै हामीले त 2-3 महिना लाग्छ त्यो एडजस्टमेन्ट हुनुको लागि। हाम्रा कर्मचारीहरूलाई ल्याएर त्यहाँ चाहिँ काम गराउन गाह्रो छ, किनभने आखिर त्यो काम गर्न त त्यही कर्मचारी जसको घरमा अहिले ग्यासै छैन, चुलो बलिरहेको छैन, दाउरा जोडेर उनीहरूले त्यो खाना पकाएर बसिरहेका छन्, उहाँहरूलाई तुरन्तै आएर ल काम गर भन्ने अवस्था छैन। भनेपछि यसको आफ्टर इफेक्ट चाहिँ यति नराम्रो छ कि यसले गर्दाखेरि अझ 3 महिना 4 महिना चाहिँ हाम्रो चाहिँ असन्तुलित हुन्छ। आज खोल्ने बित्तिकै पनि हामी सन्तुलित अवस्थामा हुन्छौँ भन्ने चाहिँ अवस्था डेफिनेटली छैन।
भन्सारहरू रोकिएको छ, सामान आइरहेको छैन, राजस्व निकै अप्ठ्यारो अवस्थामा छ भन्ने गरिन्छ होइन। वास्तवमा के हुन्छ अब? देशको अर्थतन्त्र कमजोर हुँदै गयो, सरकारले जुन रूपमा राजस्वको लक्ष्य लिएको थियो त्यो त अब देखिन सम्भव, असुली त हुँदैन अब।
त्यो त अब हेर्नुहोस्, अहिले तुरन्तै हामीले सरकारले जुन राजस्वको लक्ष्य लिएको छ त्यहाँ पनि घाटा लाग्छ। हाम्रो इकोनोमी नै कहाँबाट कहाँ पुगेको छ भन्ने कुरा हामी यति यति तल खस्यौँ भन्ने कुरा पनि भन्न सक्ने अवस्था छैन। हामी चुलोमै डुबिसकेको अवस्था चाहिँ छ। सरकारको राजस्व नउठ्नु भनेको हामी नै तबाह भएर भएको, यो सबै हामीले दिन नसकेर भएको हो। त्यसकारण चाहिँ हाम्रो इकोनोमीलाई अब माथि ल्याउनुको लागि चाहिँ सरकारले राम्ररी होमवर्क चाहिँ गर्नुपर्छ। अब दुर्भाग्य हेर्नुहोस् न, जता पनि यही अवस्था छ। यता हामी मधेसको कुरा, मधेसी नेताको कुरा गर्छौँ, अब हाम्रै नेताहरू हाम्रै सरकारको कुरा गऱ्यौँ भनेदेखि हाम्रो मन्त्रीहरू को जुन क्वालिफिकेसन छ, जुन एउटा सोच्न सक्ने क्षमता छ, जुन उहाँहरूको एबिलिटी छ, त्यही प्रश्न उठाउनु पर्ने कुरा छ। अब हुन त सबै चिनेका छन्, केही भन्नु त मिल्दैन, तर एउटा राम्ररी बुझ्ने पढे लेखेका व्यक्तिहरू सरकारमा आइदिएको भए यसले हामीलाई धेरै सजिलो पार्थ्यो। अब कसरी हाम्रो चाहिँ आर्थिक विकास हुन्छ, कसरी ती मन्त्रीहरूले आर्थिक विकासको लागि आफ्नो दिमागहरू खर्च गर्छन् भन्ने कुरा चाहिँ भन्नै नसक्ने अवस्था छ। तर पनि म यसमा के भन्छु भनेदेखि यो जुन क्राइसिस कन्ट्रीमा आएको छ, यो क्राइसिसमा अब
जस्तो अहिले यहाँले प्रश्न उठाउन खोज्नुभएको वाम घटकहरूको बाहुल्यता रहेको सरकार छ, संविधानमा समाजवाद शब्द राखियो भने तपाईँहरूले आपत्ति पनि व्यक्त गर्नुभयो।
हो,
निजी क्षेत्रलाई एउटा चाहिँ काम गरेर खानु पनि वातावरण हुनुपर्छ, लगानीको वातावरण हुनुपर्छ भन्दै आउनुभएको छ। यो सरकारसँग तपाईँको अपेक्षा के छ?
अब समाजवाद उहाँहरूले खालि नाराको लागि मात्रै राख्नुभएको जस्तो मलाई लाग्छ। किनभने उहाँहरूलाई नै यो कुरा थाहा छैन कि समाजवाद राखिसकेपछि के हुन्छ भन्ने कुरा बुझ्नुभएको छ जस्तो मलाई लाग्दैन। किनभने त्यति डाइरेक्टली भन्नुपर्दाखेरि हाम्रो मन्त्रीहरूको एकचोटि क्वालिफिकेसन हेर्नुहोस् तपाईँहरूले, सरस्वती अब एसएलसीसम्म पढेका व्यक्तिहरू सरकारमा छन्, उहाँहरूलाई चाहिँ अब रिस उठ्ला मैले यो कुरा भन्दाखेरि, तर सत्य कुरा त बोल्नु पर्यो। अब हामीले यत्रो इन्भेस्टमेन्ट गरेको कन्ट्रीमा योग्य व्यक्ति चाहिँ सरकारमा आउनुपर्छ, होइन भने सरकार छोड्नुपर्छ। जनताको भविष्यसँग खेलवाड गर्नु हुँदैन, नेपालको हाम्रो देशको भविष्यसँग खेलवाड गर्नु हुँदैन।
सरकारमा योग्य मान्छेहरू आएनन्,
कहाँ छन् र? त्यसै देखिन्छ नि। योग्य व्यक्ति पाँचजना उप प्रधानमन्त्री बनाएर, 6जना उप प्रधानमन्त्री बनाएर वर्ल्डको गिनिस बुक अफ रेकर्डमा नाम लेखाउने यस्तो हास्यास्पद काम हाम्रो अहिले सरकार यो जुन चाहिँ नेपालमा आपद विपद आएको छ, खर्च गर्ने, जथाभावी सरकार बनाउने, जथाभावी मन्त्री ल्याउने, यो के हो?
6 जना उप प्रधानमन्त्री।
यसले त डेफिनेटली एउटा नराम्रो छाप असर पर्छ। हाम्रो छिमेकीले त हामीलाई थिचिहाल्छ नि। भारतले दुःख दियो भनेर हामी चिनतिर गएका छौँ, चिनले पनि भोलि अब छिमेकी जब चाहिँ हाम्रो घरमा प्रब्लम आउँछ छिमेकीले त थिच्छ आएर, त्यो अवस्था त आइसक्यो।
जस्तो एउटा कुरा भन्नुहोस् एउटा कुरा भनिदिनुहोस् न, यहाँ नेपाल पाकिस्तान चेम्बर अफ कमर्सको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
दक्षिण एसियामा भारत, पाकिस्तान, नेपाल, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स, भुटान, अफगानिस्तान लगायतका देशहरूको सम्बन्धको बारेमा बेग्ला बेग्लै परिभाषाहरू हुने गर्छन्। यो नेपाल, भारत र छिमेकी मुलुकहरूसँग भारतको सम्बन्धका विषयमा विभिन्न टीका टिप्पणी, आलोचनाहरू हुने गर्छन्। तपाईँ के भन्नुहुन्छ?
अब म त के भन्छु भने हेर्नुहोस्, हाम्रो जनता जनताको बिचमा रिलेसन खराब छैन। यो रिलेसन खराब भनेको सरकार सरकारको आफ्नो इगो, आफ्नो कुराहरू नमिलेपछि थिच्ने, त्यो हो यसको चाहिँ मिसअन्डरस्ट्यान्डिङ भइरहेको हो। त्यस कारण अहिले तपाईँले सार्क मुलुककै कन्ट्रीको कुरा गर्नुभयो। नेपाल एउटा यस्तो देश हो जहाँ सबै सार्क मुलुकका सबै देशले चाहिँ पत्याएको, विश्वास गरेको नेपाल हो, यो माया गरेको देश हो।
माया गरेको देश हो,
हरेक कुराहरू कहाँ जाने भन्दाखेरि नेपालमै गर्ने भन्छन्। नेपालमा बैठक गर्ने भनेपछि सबैजना तुरन्तै ताली बज्छ, कुनै क्वेसन उठ्दैन। तर अरू मुलुकमा जान चाहँदैन। भनेपछि नेपाल यति शान्तिप्रिय मुलुक हो र यस्तो मुलुकमा पनि आज चाहिँ भनौँ अरू मुलुकसँग यसको रिलेसन साह्रै राम्रो छ। सबैले विरोध गरेको छ भारतको, किन नेपाल जस्तो एउटा सानो मुलुकलाई जहाँ शान्ति छ त्यस्तो मुलुकलाई पनि भारतले थिचोमिचो गर्दाखेरि सबै मुलुक उसको एगेन्स्टमा गएको छ। र भारतको एउटा राम्रो अभिन्न मित्र भनेकै नेपाल हो नि। भनेपछि नेपाल सरकार र भारत सरकारको रिलेसन आज धेरै चाहिँ बिटर भइसकेको छ। तर नेपाली जनता र भारतीय जनताको बिचमा मलाई लाग्दैन कुनै किसिमको चाहिँ मिसअन्डरस्ट्यान्डिङ छ। हाम्रो त्यतिकै राम्रो रिलेसन छ। हामी अहिले पनि कुरा गर्छौँ फोनमा डेली। त्यहाँका हाम्रो बिजनेस कम्युनिटीले भन्छ तिमीहरूले पेमेन्ट गर्न सक्दैनौ, ल ठिक छ, 30 दिन हामी अझ बढाइदिन्छौँ। उहाँले त्यसरी हामीलाई कोअपरेट गरिरहेछ।
जनस्तरमा यस्तो खालको सम्बन्ध छ, तर केही नेताहरू राजनीतिक दलको इगो चाहिँ त्यो कारणले गर्दा जनताको घरमा ग्यास छैन, यतिखेर चुलो बलेको छैन, औषधि छैन भने यो अवस्था ल्याउनु चाहिँ राजनीतिक दलहरूमा अदूरदर्शिता देखियो नि, होइन र?
हो, मैले अघि नै त्यसैले भने कि सरकारमा सही व्यक्तिहरू नआइदिँदाखेरि यो अवस्था आउँछ। हेर्नुहोस्, मैले प्रत्यक्ष रूपमा तपाईँले मलाई अब पाकिस्तानकै म कुरा गरौँ कि मैले लाहोरको जुन त्यो बोर्डर छ, पाकिस्तान अमृतसर र लाहोरको जुन बोर्डर छ, त्यहाँनिर मैले साँझमा यसो आफैले यसो हेरेको थिएँ कि त्यो 4 बजेपछि जब बोर्डर बन्द हुन्छ नि, त्यसपछि पाकिस्तानी लेबर्सहरू त्यहाँका बिजनेस कम्युनिटी सबै अमृतसरतिर आउँथे। त्यो वाघा बोर्डर भन्छ, वाघामा यता पारी, यताका सबै उता पाकिस्तानतिर जान्थे र उनीहरूको चाहिँ यो बिजनेस एक्सचेन्ज हुन्थ्यो कि अफ आवरमा। जब नाका खुले हुन्थ्यो त्यो दुवैतिर राइफल लिएर बसिरहेको हुन्थ्यो। जब त्यो गेट लगाइन्थ्यो त्यसो अनअफिसियली उहाँहरूको सबै गला मिलाउने चाहिँ बिजनेस एक्सचेन्जहरू गर्ने त्यस किसिमको रिलेसन मैले त्यहाँ भएको देखेर मैले सोधेँ पनि कि के हो यो, यस्तो थियो भन्दाखेरि हामी जनताको बिचमा कहाँ छ र दुश्मनी, हामी त साथी हौँ, दोस्त हौँ, हामीले एकअर्कालाई सहयोग गरिरहेका छौँ। तर यो सबै बदमासी भनेको सरकार सरकारको बिचमा भइरहेछ। आज ठिक नेपाल सरकार र भारतीय सरकारको बिचमा त्यही भएको हो, नत्र हाम्रो बिजनेस कम्युनिटीको बिचमा कुनै किसिमको दुश्मनी, मिसअन्डरस्ट्यान्डिङ छैन। म्याक्सिमम् कोअपरेसन उहाँहरूले हामीले गरिरहनुपर्छ। उहाँहरू त्यतिकै चिन्तित छ, उहाँहरूकै सामान, उहाँहरूले पठाएको सामान सबै बोर्डरमा थन्केर बसेको छ भने अब औषधिको कुराहरू, औषधिको कच्चा पदार्थहरू यहाँ हामीले चाहिँ एयर कन्डिसनिङ रुममा राख्नुपर्छ।
तर बोर्डरमा त्यो ट्रान्सपोर्टको चाहिँ गोडाउनमा आएर थर्किरहेछ, कुन अवस्थामा छ थाहा छैन।
तर यो पटक यसो पनि देख्यो नि, भारतले हाम्रो चाहिँ जहाँ जुन बोर्डरमा समस्या छैन त्यहाँबाट सामान आइरहेको छैन नि त। अहिले
यो पनि पोलिटिक्सले बिग्रिरहेछ कुराहरू। यो कुनै चाहिँ एउटा नजानेर भएको नि, यो जानी जानी गरिरहेछ, यो क्रिएट भइरहेछ यो समस्या चाहिँ।
भाषणबाजीले समस्या ल्याइरहेको छ।
यो सबै यस्तै हो नि। अब केही कुरा गरे पनि अहिले भर्खरै तपाईँले यहाँ देखिहाल्नुभयो, हाम्रो उप प्रधानमन्त्री कमल थापाले चाहिँ जेनेभामा गएर भाषण दिनुभयो, उहाँले स्ट्यान्ड लिनुभयो आफ्नो, राम्रैसित स्ट्यान्ड लिनुभयो, भारतको नाम नलिएर स्ट्यान्ड लिनुभयो। उहाँले चाहिँ एउटा इन्डाइरेक्टली चाहिँ भनिदिनु भयो कि एउटा यसलाई अन्तर्राष्ट्रियकरण गर्ने चाहिँ उहाँले प्रयास गर्नुभयो, राम्रै प्रयास गर्नुभयो उहाँले। र त्यसको रियाक्सन र त्यसपछिको तपाईँको चाहिँ भारतीय जनता जुन रक्सलमा जुन मारियो अस्ति वीरगन्जको उसमा फायरिङमा, त्यो कारणले गर्दाखेरि अब 4-5 दिन त नाका नै बन्द गरिदियो। रिजन के थियो? इलेक्सन, भारतमा इलेक्सन छ त्यस कारण चाहिँ अहिले कडाइ गर्यो भनेर। त्यो त होइन नि, यो सबै पोलिटिकल रिजन्सले गर्दाखेरि चाहिँ भएको छ। त्यसैले भनेको यो यसलाई त डायलगबाट सिद्ध्याउनु पर्यो। यो डायलग नगरिकन सरकारले चाहिँ
यो डायलगको फर्मुला भन्नुहोस् न के के हो त,
अब डायलगको फर्मुला भनेको चाहिँ
कसरी जाने? उनीहरूले जुन मधेसवादी दलहरूले जुन माग गरेका छन्, भारतले त्यसमा घुमाउरो तरिकाले अप्रत्यक्ष रूपमा समर्थन गरे जस्तो देखिएको छ। अहिले जुन कुरा बाहिर आएको यही नै हो नि, विषय यही नै हो।
अब मैले चाहिँ के भन्नु खोजेँ भने मधेसी आन्दोलन र भारत सरकारको समस्यालाई पहिले छुट्याउनु पर्यो, दुईटालाई जोड्नु भएन। मधेसी को समस्यालाई हामीले चाहिँ एड्रेस गर्ने बित्तिकै यता भारतसँग रिलेसन ठिक हुन्छ भन्ने होइन, यो दुईटालाई पनि छुट्याउनु पर्यो, दुईटा दृष्टिकोणले हेर्नु पर्यो र चाहेको के हो दुईटा हेर्नु पर्यो।
मधेसले चाहेको के हो, भारतले चाहेको के हो,
अब मधेसी आन्दोलन भनेको कुरा जुन चाहिँ हाम्रो यो चाहिँ पोलिटिकल यिनीहरूको चाहिँ डायलग हुँदाखेरि पहिलेको उसमा चाहिँ हाम्रो भनौँ न नेपाली काङ्ग्रेस, एमाले, माओवादी, मधेस बसेर जुन एउटा चाहिँ उहाँहरूले अन्डरस्ट्यान्डिङ गर्नुभएको थियो त्यतातिर लाग्नु पर्यो, त्यसलाई एड्रेस गरिदिनु पर्यो। त्यहाँ नै चाहिँ एउटा ब्रिज गरे जस्तो लाग्छ। त्यसपछि संविधान ल्याउँदाखेरि जुन जुन कुराहरू जनताले उहाँहरूलाई सुझाव दिनुभएको थियो त्यसलाई एड्रेस गर्नु पर्यो, त्यो एड्रेस गरेको छैन,
समस्याको गहिराइमै जानु पर्यो।
समस्या गयो त्यहाँ जानु पर्यो। मैले त्यसरी सुरुमै तपाईँलाई चाहिँ भनेको थिएँ कि जड कहाँ हो त्यो त्यहाँ पो हिट गर्नु पर्यो होइन, त्यो गर्नुपर्छ हामीले। त्यो हाम्रो घरमा झगडा भइरहेको छ त्यो बाहिरको मान्छेले त त्यसै पनि थिचोमिचो त गरिहाल्छ नि फाइदा लिनलाई,
जस्तो अहिले नेपाल भारतको सम्बन्ध बिग्रदै गइरहेको छ, यता चीन लगायतका विभिन्न देशहरूको चासो पनि बढेर गइरहेको छ।
निश्चित रूपमा चासो बढ्छ। तर म यसलाई अर्को पनि दृष्टिकोणले के हेर्छु भनेदेखि यो जुन समस्या भयो हाम्रो नेपालीहरूको आँखा चाहिँ यसले खोलिदिएको छ। भारतसँग एकपक्षीय हामीले व्यापार गऱ्यौँ सुरुदेखि नै
जस्तो के देखियो भने नि, यहाँ त उद्यमी हुनुहुन्छ, हाम्रो उद्योग धन्दा नै भारतमै आश्रित, राजनीति भारतमै आश्रित, सबै कुरा चाहिँ भारतमा जय हजुर गर्ने हाम्रो संस्कृति परम्परा देखियो विगतमा, अहिले पनि छँदैछ, यहाँले पनि भन्नुभयो। उद्योग व्यवसाय पनि भारतमै आश्रित रहे, सबै कच्चा पदार्थ उतैबाट, आफ्नो देशका उद्योग भएन, ट्रेडिङमा बिजनेसम्यानहरू रमाए होइन, यो खालको त्यो देखियो नि त। यसरी ट्रेडिङबाट आएका हाम्रो उद्योगिक व्यवसाय र भारतमै आश्रित, त्यो कारणले गर्दा अहिले हाम्रो जुन सामान भारतले रोकिरहेको छ यहाँ त हाहाकार भयो भने यो अवस्थामा त औद्योगिक व्यवसायहरूलाई माथि पनि हामीले शङ्का गर्ने ठाउँ भयो नि त। उहाँका उद्योग धन्दाहरू खोइ त।
होइन। अनि यसलाई हामी यसरी हेरौँ न, अहिले जुन यो क्राइसिस आयो नि, अब हामी क्राइसिस म्यानेजमेन्टतिर अलिकति जाँदैछौँ होइन। यसलाई मैले
जस्तो मैले भन्नु खोजेको कुरा नि, यहाँहरूको उद्योग धन्दाहरू सबै के भयो त, भारतकै हातमा रह्यो।
हो निश्चित रूपमा हाम्रो चाहिँ 60% भन्दा बढी बिजनेस भारतसँगै हुन्छ होइन। र त्यसपछि हाम्रो ट्रेड डेफिसिट हेऱ्यो भने भारतमै छ। त्यो रिजन के हो भने एउटा त भारतीय सामानको बढी हामी खरिद गर्छौँ, दोस्रो तेस्रो मुलुकबाट आउने कच्चा पदार्थहरू सामान पनि भारतबाटै आउँछ।
जस्तो म एउटा कुरा यहाँलाई उदाहरण दिन्छु, त्रिपाल जुन हाम्रो भूकम्प गयो वैशाख 12 गते, त्रिपालै छैन काठमाडौँमा, अथवा देशभरि नै त्रिपालको अभाव भयो, निकै अप्ठ्यारो पऱ्यो होइन। त्यस्तो अवस्था एउटा सामान्य त्रिपाल टाटहरू सामान्य उद्योगहरू पनि हामी कहाँ नहुँदाखेरि त्यति ठुलो समस्या हामी विगतमा पनि भोगिरहेको छौँ, अहिले पनि भोगिरहेको छौँ। जस्तो अहिले हामी नुनदेखि यहाँले अघि भन्नुभयो औषधिसम्म भारतबाट आइरहेको छ, सबै उतैबाट आउँछ भने उता नाकाबन्दी छ। यहाँले अघि पनि भन्नुभयो अब केही दिन नाकाबन्दी रहिरह्यो भने हामी कहाँ औषधि नपाएर बिरामीहरू मर्ने अवस्था हुन्छ भन्नु खोज्नु भयो।
हो, निश्चित रूपमा हो त्यो। यो नाका यो खुलेन भने चाहिँ यसलाई सिरियसली गभर्मेन्टले सोच्नैपर्छ।
जस्तो
र बाई एयर अहिले लिफ्ट गर्नुपर्ने अवस्था छ तुरन्तै सरकारले।
हवाईजहाजबाट औषधि ल्याउनु पर्यो।
औषधि पहिले त मान्छेको ज्यान बचाउनु पर्यो होइन, खानु पर्यो र ज्यान बच्नु पर्यो।
तपाईँले यो साँच्चै भन्नुभएको औषधि भएन भने अब निकै अप्ठ्यारो अवस्था आइसकेको छ,
भइ नै सकेको छ। अहिले नि तपाईँहरू पत्रकारहरू हुनुहुन्छ, तपाईँहरू हेर्नुहोस् ठाउँ ठाउँ हाम्रो नेपालको कति यहाँ चाहिँ करिब भनौँ 700-800 प्राइभेट हस्पिटल, गभर्मेन्ट हस्पिटल ठाउँ ठाउँमा छ नि त। सर एकचोटि रिङ रोडमै तपाईँ घुम्नुभएपछि जतिवटा हस्पिटलहरू प्राइभेट हस्पिटल छ त्यहाँको अवस्था हेर्न जानुहोस्। अब अपरेसन गर्ने के चाहिन्छ? अक्सिजन चाहियो। आइसियुमा पेसेन्ट राख्नेलाई अक्सिजन चाहियो, अक्सिजनको अभाव छ। तपाईँ चाहिँ अब अपरेसन गर्नु पर्यो, अपरेसन त डेली भइरहेछ नि त, अपरेसन गर्नु पर्यो, इन्जेक्सन छैन, एन्टिबायोटिक्स छैन। तपाईँको अब सलाइन, अहिले सलाइनको हेर्नुहोस्, म सलाइन पनि इम्पोर्ट गर्छु इन्डियाबाट होइन, 6-7वटा कम्पनीले सलाइन पठाउँछ। यो सबैको हालत अहिले कस्तो छ भने मगाएको स्टक हेर्नु भएपछि आधा ट्रक सामान पनि छैन, अरू ठाउँमा त्यही हालत छ। सलाइन नभइदिएपछि कसरी मान्छे बाँच्छ? विचार गर्नुहोस् त। सलाइन त अपरेसन गर्नेलाई मात्रै सलाइन दिने होइन नि, सलाइन त सबैले चाहिन्छ। भर्ना भएकै सलाइन दिनुपर्छ, सलाइन छैन अहिले।
अनि हामी कहाँ औषधि उत्पादन हुँदैन।
सलाइन अहिले हाम्रो कहाँ औषधि उत्पादन भइसकेको छैन। र पहिले मैले पनि गर्थेँ त्यो, अब हामीले बन्द गर्नु पर्यो विशेष कारणले गर्दाखेरि। अब केही खोल्नेवाला छ, अहिले तुरन्त खुलिसकेको छैन।
जस्तो तपाईँले गम्भीर कुरा गर्नुभयो, जस्तो औषधि नै रहेन अब हामी कहाँ भने बिरामीहरू मर्ने अवस्था छ भन्नुभयो, यो अवस्था आउला त?
म तपाईँलाई 15-20 दिन, म धेरै भन्दिनँ, 2 to 3 विक्समा यो अत्यावश्यक औषधिको व्यवस्था गर्न सकेन। अत्यावश्यक औषधि भनेको इन्जेक्टेबल खास गरिकन यो व्यवस्था गर्न सकेन भने चाहिँ यति भयावह स्थिति पैदा हुन सक्छ जुन हामीले कल्पना गर्न सक्दैनौँ। त्यसैले अविलम्ब अहिले सरकारले चाहिँ तेस्रो मुलुकबाट हुन्छ कि भारतबाट हुन्छ कि बाई एयर चाहिँ औषधि लिफ्ट गर्नुपर्ने अवस्था छ। अब सलाइन सबभन्दा कस्टली पर्छ हेर्नुहोस्, किनभने वेट छ त्यसको। त्यस कारण सरकारले सब्सिडाइज गरेर भए पनि हाम्रो नेपाल जुन एयरलाइन्स छ त्यसमा सब्सिडाइज गरिकन भाडामा चाहिँ कन्सेसन दिइकन चाहिँ सलाइनहरूलाई चाहिँ तुरन्तै मगाउनु पर्यो। इन्जेक्टेबल त अब अलिकति हलुकै हुन्छन्, त्यो सबै अहिले तुरन्तै मगाउनु पर्छ। र जुन ओरल डोजेसहरूमा छन् भने ट्याब्लेट क्याप्सुल्सहरू त यहीँ पनि बनिरहेछ, त्यो अहिले 1 महिना 1.5 महिनालाई सायद मलाई लाग्छ पुग्छ होला, तर अत्यावश्यक औषधिहरू चाहिँ ल्याउनुपर्छ।
दर्शकवृन्द, कार्यक्रम बिजनेस फोरममा हामीले थाहा पाइहाल्यौँ, भर्खरै उहाँले भन्नुभयो औषधिको अभाव निकै ठुलो छ। ग्यास पेट्रोल मात्रै होइन, भान्साको समस्या मात्रै होइन, अस्पतालमा बिरामीहरू अब औषधि नपाउने अवस्था छ। यो भनेको अत्यन्तै डरलाग्दो समस्या हो, दयनीय समस्या हो। यो समस्याप्रति सरकार बेलैमा गम्भीर भएन भने भोलिका दिनमा अब केही हप्ताभित्र औषधि हामीसँग नहुन सक्छ। त्यसकारण सरकारले बेलैमा हवाई जहाजबाट होस् अथवा कुनै पनि स्रोतबाट औषधि ल्याउनु पर्यो। अहिले यो सरकार आफैमा अल्मलिएको छ। ग्यास र पेट्रोल मात्र होइन, औषधि समेत रोकिएको अवस्था छ भन्नुभयो।
हजुर,
निश्चित रूपमा आज हामीसँग बिजनेस फोरममा नेपाल औषधी उत्पादक सङ्घका संस्थापक अध्यक्ष प्रदिपमान बैध हुनुहुन्थ्यो। उहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विषय भन्नुभयो, औषधि छैन, ग्यास पेट्रोल सँगसँगै औषधि सकिसकेको छ, सरकारले ध्यान दिन सकिरहेको छैन भन्नु खोज्नुभयो। यसको लागि यहाँले जुन कुरा दर्शक माझको राख्नुभयो यसको लागि हामी आभारी छौँ।
हस्, धन्यवाद, यहाँले मौका दिनुभयो।
दर्शकवृन्द, कार्यक्रम बिजनेस फोरमको समय पुरा भएको छ। कार्यक्रम बिजनेस फोरममा हामी आर्थिक, निजी क्षेत्र, व्यवसाय क्षेत्रका यिनै विषयवस्तुहरू लिएर आउनेछौँ अर्को कार्यक्रममा। आज हामी बिदा माग्छौँ। नमस्कार।